चढी रापतीको तिरैमा झल्को आउँछ बालापनको, सम्झिन्छु छिनछिनैमा। हो साला लाला डुङ्गा चढी रापतीको तिरैमा झल्को आउँछ बालापनको, सम्झिन्छु छिनछिनैमा। हेर कति रमेका छन् खैरे दाजुभाइ, वाउ वाउ भन्दै हेर्छन् गैडा हात्तीलाई। हाम्रो चितवन प्रकृतिको सुन्दरता यो चितवन, हाम्रो चितवन।
नेपालको केन्द्रमा र बागमती प्रदेशको दक्षिण पश्चिममा अवस्थित जिल्ला हो चितवन। यस जिल्लाका 7 स्थानीय तहमध्ये एक महानगरपालिका भरतपुर महानगरपालिका हो। रत्ननगर, खैरहनी, कालिका, राप्ती र माड़ी गरेर 5 नगरपालिका रहेका छन् भने एक गाउँपालिका रहेको छ, इच्छा कामना गाउँपालिका। चितवनको प्रमुख व्यापारिक केन्द्र नारायणघाट बजार नारायणी नदीको किनारमा अवस्थित छ। भौगोलिक रूपमा तराई, चुरे तथा मध्य पहाडी क्षेत्रलाई समेटेको छ यस जिल्लाले। चितवन राष्ट्रिय निकुञ्ज जस्तो महत्त्वपूर्ण संरक्षित क्षेत्र पनि यही जिल्लामा पर्दछ। यस जिल्लाको क्षेत्रफल 2218 वर्ग किलोमिटर छ। यहाँ विभिन्न सरकारी, निजी र विशेषज्ञ अस्पतालहरू रहेका छन्, जसले उच्च गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेका छन्। यहाँका केही प्रमुख अस्पतालहरूमा सरकारी भरतपुर अस्पताल, बीपी कोइराला क्यान्सर अस्पताल, दुईवटा मेडिकल कलेजहरू पनि रहेका छन् र विभिन्न निजी अस्पतालहरू पनि रहेका छन्। त्यसैले भरतपुरलाई मेडिकल सिटी पनि भनिन्छ। यहाँ भरतपुर विमानस्थल र मेघौली विमानस्थल गरेर दुईवटा आन्तरिक विमानस्थलहरू छन्, जसले यात्रुहरूलाई विभिन्न गन्तव्यहरूमा आगमन गर्न सुविधा प्रदान गर्दछन्। तर त्यसमध्ये हाल भरतपुर विमानस्थल मात्रै सञ्चालनमा रहेको छ। सौरहा चितवन जिल्लाको रत्ननगर नगरपालिका अन्तर्गत पर्ने एक प्रमुख पर्यटकीय गन्तव्य हो। यहाँ जान भरतपुरबाट 10 किलोमिटर पूर्वतर्फ लागेपछि रत्ननगर नगरपालिका टाँडीको सौरहा चोक भन्ने ठाउँ आउँछ। गैँडाको शालिग राखिएको छ। त्यहाँबाट 5-6 किलोमिटर दक्षिणतर्फ लागेपछि सौरहा पुगिन्छ।
भिडियो खिचेर बिस्तारै भनेको।
चितवन राष्ट्रिय निकुञ्जमा एकसिङे गैँडा, बाघ, चितल, बँदेल र विभिन्न चराचुरुङ्गीहरूको अवलोकन गर्न सकिने जङ्गल सफारी सौराहाको मुख्य आकर्षण हो। सफारी जीप वा हात्ती दुवैमा गर्न सकिन्छ। राप्ती नदीमा डुङ्गा सैर गर्दा घडियाल, मगर र जलचर पक्षीहरूको अवलोकन गर्न सकिन्छ। त्यसपछि जङ्गल वाकमा सहभागी भई वन्यजन्तुहरूको नजिकबाट अवलोकन पनि गर्न सकिन्छ। थारू समुदायको नृत्य, गीत, सांस्कृतिक कार्यक्रमहरू हेरेर स्थानीय संस्कृतिको अनुभव लिन सकिन्छ। यहाँ थारू परिकारहरू चाख्न सकिन्छ। स्थानीय हस्तकला सामग्री किनमेल पनि गर्न पाइन्छ। सौराहामा कहिलेकाहीँ गैँडाहरू बस्तीमा प्रवेश गर्ने गर्दछन्, जसले स्थानीय बासिन्दा र पर्यटकहरूलाई नजिकबाट वन्यजन्तु अवलोकन गर्ने अवसर प्रदान गर्दछ। तर यसले कहिलेकाहीँ मानव र वन्यजन्तु बीचको द्वन्द्व पनि निम्ताउँदछ। सौराहामा विभिन्न बजेट अनुसारका होटल, रिसोर्ट, रेस्टुरेन्ट र पर्यटक सूचना केन्द्रहरू उपलब्ध छन्, जसले पर्यटकहरूलाई सहज सेवा प्रदान गर्दछ। ए गोही देखियो है।
अनि हाम्रो खिच्नु दिँदैन।
ल
यसबाट फोटो पनि राम्रो आउँछ।
आउँछ। राप्ती किनारकै आसपास चितवन राष्ट्रिय निकुञ्जको सिमाना पर्दछ, जसले गर्दा नदीपारी गैँडा, चितल र बाँदर हेर्न सकिन्छ। नदी किनारमै थुप्रै खुल्ला रेस्टुरेन्ट, बारहरू छन्, जहाँ बसेर खाना खाँदै प्रकृतिको रमाइलो लिन सकिन्छ। सूर्यास्त पनि हेर्न सकिन्छ। धेरै स्थानहरूमा लाइभ म्युजिक र थारू नाच पनि प्रस्तुत गरिन्छ। नदी किनारको समथर बालुवामा हिँडडुल, ध्यान र फोटोग्राफीका लागि अनुकूल स्थान रहेको छ।
जङ्गलको शीतल हावा चल्छ राप्ती वरिपरि, जङ्गलको शीतल हावा चल्छ राप्ती वरिपरि।
मेरो सापको जय होस्, नयाँ वर्षमा सुख शान्ति हुन्।
सौराहाबाट 3 किलोमिटरको दूरीमा खोरसोर भन्ने ठाउँमा हात्ती प्रजनन तथा तालिम केन्द्र रहेको छ। यहाँको मुख्य आकर्षण भनेको माउ हात्ती र बच्चा हात्ती, बच्चा हात्तीहरूले खेलेको ओरेको हेर्न पाइन्छ। यहाँ हात्तीलाई तालिम दिएको पनि हेर्न पाइन्छ र विभिन्न सूचनाहरू पनि लिन पाइन्छ। यो 2048 सालमा स्थापना भएको नेपालको नै पहिलो हात्तीको प्रजनन तथा तालिम केन्द्र हो। यसको मुख्य उद्देश्य भनेको घरेलु तथा जङ्गली हात्तीहरूको संरक्षण तथा प्रजनन हो। 20,000 ताल भरतपुरबाट 5 किलोमिटर दक्षिणमा पर्दछ। चितवन राष्ट्रिय निकुञ्जभित्र 1.5 किलोमिटर पसेपछि यस तालमा पुग्न सकिन्छ। यहाँ सौराहाबाट जीप सफारी गर्दै आउन पनि सकिन्छ। यो स्थान चरा अवलोकनको लागि नेपालकै उत्कृष्ट स्थलमध्ये एक हो। यहाँ स्थानीय र प्रवासी गरी 550 भन्दा बढी प्रजातिका चराहरू देख्न पाइन्छ। जाडो महिनामा अक्टोबरदेखि फेब्रुअरीसम्म युरोप, साइबेरिया र उत्तरी चीनबाट प्रवासी चराहरू आउने गर्दछन् र गर्मी लागेसँगै फर्कन्छन्। विशेष गरी जाडो महिनामा यहाँ चराचुरुङ्गी र मगर गोही देख्न सकिन्छ।
हाम्रो चितवन नेपालको प्यारो न्यानो चितवन, हाम्रो चितवन नेपालको प्यारो न्यानो चितवन। साला लाला डुङ्गा।
चितवन राष्ट्रिय निकुञ्जभित्र पर्ने तालहरूमध्ये अर्को ताल हो बाटुली पोखरी। यो भरतपुरबाट 9-10 किलोमिटर दक्षिणमा जानुपर्दछ। भरतपुर महानगरपालिका अन्तर्गत गीतानगर क्षेत्रमा अवस्थित छ यस ताल। यस तालको विशेषता पनि 20,000 तालको जस्तै नै रहेको छ। यहाँ चाहिँ डुङ्गा सैर पनि गर्न पाइन्छ। माड़ी नगरपालिका चितवन जिल्लाको दक्षिण सिमानामा अवस्थित एक सुन्दर उपत्यका हो, जुन भरतपुरबाट करिब 38 किलोमिटर टाढा पर्दछ। पूर्व, पश्चिम र उत्तरतर्फ चुरे पहाड तथा राष्ट्रिय निकुञ्जले घेरिएको छ भने दक्षिणतर्फ सोमेश्वर पर्वतमाला भारतसँग सिमाना जोडिएको छ। यो क्षेत्र प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। यहाँ जान भरतपुरबाट रापती नदी तरेर चितवन राष्ट्रिय निकुञ्ज पार गर्दै जानुपर्ने हुन्छ। माड़ी नगरपालिका चाहिँ कहाँ छ? पूर्वपट्टि। थारू माड़ी क्षेत्रको पुरानो र प्रमुख आदिवासी समुदाय हो। यस क्षेत्रमा थारू जातिपछि ब्राह्मण, छेत्री, तामाङ, चेपाङ, मगर, दलित र मुस्लिम समुदायहरू पनि बसोबास गर्दछन्। यहाँ पर्यटनलाई सुविधाको लागि मगर र थारू समुदायका होमस्टेहरू पनि छन्।
माडीमा पर्यटकको सुविधाको लागि थारू र मगर समुदायको एसी सहितको सुविधा सम्पन्न होमस्टेको पनि व्यवस्था रहेको छ। माड़ी नगरपालिका पर्यटनको दृष्टिले भरिपूर्ण क्षेत्र हो। अयोध्यापुरी धाम, राम मन्दिर, वैकुण्ठ धाममा रहेको वैकुण्ठ झरना, माडीको दक्षिणतर्फ चितवन र भारतसँगको सिमाना सोमेश्वर गढी किल्ला, सोमेश्वर कालिका मन्दिर, सोमेश्वर गढी पैदल मार्गमा कोरिएका कलाकृति माडीको प्रमुख पर्यटकीय आकर्षण हो। अहिले हामी चाहिँ यो सोमेश्वर गढी सोमेश्वर कालिका मन्दिरमा आइपुगेका छौँ। यो भनेको चुरे नै पहाड होला, त्यसको टपमा 1000 मिटरको उचाइमा छ। यहाँ आउन चाहिँ माड़ी नगरपालिकाको सिद्धुवा भन्ने ठाउँबाट 5-6 किलोमिटरै अगाडि आएपछि चाहिँ नि अलिकति कच्ची अलिकति पिच बाटो हुँदै अगाडि आएपछि अगाडि चाहिँ माथि उक्लिनुपर्छ। उक्लिने बाटो चाहिँ सबै पक्की छ, सिमेन्टेड। त्यहाँबाट आएर यहाँको मान्छेहरूले चाहिँ आधी घन्टा 20 मिनटको बाटो भने पनि हामी बिस्तारै हल्लेर आउँदा 1 घन्टामा आइन्छ। असाध्यै रमाइलो छ। बाटोमा कलाकृति मूर्ति कुदेको असाध्यै शीतल जङ्गलै जङ्गल आउन पाइने रेलिङ लगाएको बाटो छ। आनन्द यस्तो छ, चराचुरुङ्गीको आवाजहरू सुन्दै सुन्दै प्राकृतिक दृश्य हेर्दै उतापट्टि इन्डिया देखिन्छ भने यतापट्टि माड़ी नगरपालिका माड़ी भ्याली देखिन्छ। असाध्यैको आनन्दको ठाउँ, एकचोटि आउँदाखेरि रमाइलो लिन। तर आउँदाखेरि चाहिँ सुनसान छ। अहिले हामी साथीहरूको ग्रुपमा आधी बाटोसम्म त मान्छेहरू हुँदो रहेछ, यहीँको मान्छे घाँस दाउरा गर्ने। त्यसपछि चाहिँ सुनसानमा छौँ हामी। यसो दुई चारजना साथीसँग आउनुभयो चाहिँ राम्रो हुने ठाउँ छ यो। ल,
हाम्रो चितवन नेपालको प्यारो न्यानो चितवन, हाम्रो चितवन नेपालको प्यारो न्यानो चितवन। साला लाला डुङ्गा चढी रापतीको।
उपरदाङगढी चितवन जिल्लाको एक ऐतिहासिक किल्ला हो, जुन समुद्री सतहबाट 1275 मिटर उचाइमा अवस्थित छ। यो किल्ला शाहवंशको पालामा विक्रम सम्वत 1829 सालतिर बनेको हो। चितवन, मकवानपुर र आसपासका क्षेत्रलाई गोर्खाको नियन्त्रणमा राख्नका लागि रणनीतिक रूपमा यो किल्ला बनाइएको हो। यस किल्लाले विशेष गरी दक्षिणबाट हुने सम्भावित आक्रमण रोक्न सघाएको थियो। यहाँबाट नारायणी नदी, भरतपुर र रत्ननगर नगरपालिकाका क्षेत्रहरू, हिमाल पर्वत श्रृङ्खलाका मनोरम दृश्यहरू देख्न सकिन्छ। यस स्थानमा गुरुङ, मगर र चेपाङ समुदायको सांस्कृतिक विविधता अनुभव गर्न पनि सकिन्छ। यो स्थान इच्छा कामना गाउँपालिकामा पर्दछ। भरतपुरबाट 32 किलोमिटर तथा रत्ननगरबाट 22 किलोमिटर उत्तरमा पर्दछ। भनिन्छ विक्रम सम्वत 2016 सालसम्म यो स्थान चितवन जिल्लाको सदरमुकाम थियो। चितवनको अर्को पर्यटकीय आकर्षण जलबिरे वा लामो झरना हो। यो झरना इच्छा कामना गाउँपालिका मुगलिन नारायणघाट राजमार्गको किनारमा मुगलिनबाट 7 किलोमिटर नारायणघाटतर्फ जलबिरे भन्ने ठाउँमा छ। झरनाको उचाइ 60 मिटर छ, त्यसैले यसलाई लामो झरना भनिएको हो।
भरतपुरको आँपटारी चोकबाट 4 किलोमिटरको दूरीमा देवघाट धाम अवस्थित छ। देवघाट क्षेत्र नेपालको धार्मिक, सांस्कृतिक तथा प्राकृतिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण स्थल हो। त्रिवेणी सङ्गम मुक्तिनाथ दामोदर कुण्डदेखि आएको कालीगण्डकी नदी र गोसाईकुण्डदेखि आएको त्रिशुली नदीको सङ्गम पनि हो। यहीँबाट यी दुई नदीहरू मिसिएर नारायणी नदी बन्दछ। यो चितवन, नवलपुर र तनहुँ जिल्लाहरूको सङ्गम स्थल हो, साथै बागमती र गण्डकी प्रदेशको सङ्गम पनि हो। यहाँ नेपालका र भारतका विभिन्न स्थानबाट हजारौँ भक्तजनहरू सङ्गम स्थलमा स्नान गर्न, पितृ श्राद्ध गर्न, तर्पण गर्न र विभिन्न पूजापाठ यज्ञ लगाउन आउने गर्दछन्। हरेक वर्ष माघे सङ्क्रान्तिमा यहाँ मेला लाग्ने गर्दछ। यहाँ धेरैजसो वृद्धहरूको लागि आश्रमहरू, धार्मिक विद्यालयहरू, योग केन्द्र, मठ मन्दिरहरू रहेका छन्। मेघौली चितवन राष्ट्रिय निकुञ्जको पश्चिमी प्रवेशद्वार हो। राप्ती र नारायणी नदीको सङ्गम स्थल गोलाघाट सूर्यास्त हेर्नको लागि प्रसिद्ध स्थान हो। मेघौलीमा ठूला होटलदेखि थारू र कुमाल समुदायका होमस्टेहरू पनि रहेका छन्। यो स्थान भरतपुर महानगरपालिका वडा नम्बर 28 मा पर्दछ। भरतपुर 24 कोठीदेखि यहाँ 40 किलोमिटर दूरी पर्दछ।
जङ्गलको शीतल हावा चल्छ राप्ती वरिपरि, जङ्गलको शीतल हावा